안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना पनि गर्दछु। चलिरहेको भाषा परीक्षा मा सहभागी भइसक्नुभएका विद्यार्थीहरूले राम्रो गर्नुभयो होला भन्ने अपेक्षा छ र आगामी परीक्षा दिने विद्यार्थीहरूलाई परीक्षा राम्रो गर्नुहुनेछ भन्ने विश्वास छ र सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। र हरेक दिन नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा आज पुनः परीक्षाको लागि एकदमै महत्त्वपूर्ण कुरा नेङदोङ छाङ्गो र नेङजाङ छाङ्गोको विषयमा तपाईहरुलाई क्लियर पार्नको लागि म उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले तपाईहरुलाई धेरै सहयोग पुर्याउनेछ। ढिला नगरी हामी नेङदोङ र नेङजाङ छाङ्गोको बारेमा विस्तृत अध्ययन गर्छौँ है त। ओके, थाउम भनेको तलको, सलम्याङ भनेको वर्णन गरिएको। अब यसलाई हामीले हेम्यङ हादा, हेसर हादा, हादा, ससुरादा, ससुरादा, सलम्याङ हादा, सलम्याङ हादा र पुप्ता। पुप्ता भनेको के भयो? वर्णन गर्नु अथवा व्याख्या गर्नु, व्याख्या गर्नु, वर्णन गर्नु अथवा व्याख्या गर्नु भन्छ। अब तलको वर्णन गरिएको कुरामा आलमाजुन अवी मिल्ने अवीलाई खोरुसिप्सियो छान्नुहोस् भन्छ। अब यो हेर्नु है, अब यो क्वेसनमा आउने कुरा भयो। अब हामीले तल चाहिँ फरक तरिकाले दुईटालाई कम्पेयर गरेर राखेका छौँ। अब यो न्याङजाङ छाङ्गोको अवी भयो, यो नेङदोङ छाङ्गोको अवी भयो है। हो, अब दुईटै कुरा जस्तो हामीले सजिलो भाषामा कस्तो सम्झिन पर्यो भन्दा फ्रिज त देखाएको छौँ, फ्रिजमा डिप फ्रिज पनि हुन्छ भने अत्याधिक धेरै चिसो हुने अनि सामान्य चिसो हुने पनि हुन्छ नि। हो, त्यसरी सम्झिने। जस्तो एकदमै धेरै चिसो हुने ठाउँमा जस्तो डिप फ्रिजहरूमा आइसक्रिमहरू अनि त्यसपछि गएर खोगी मासुहरू भयो, सेङ्सन माछाहरू जसलाई लामो समय चाहिँ ताजा राख्नको लागि हामीले राख्ने गरिन्छ, त्यो भने डिप फ्रिज भयो। जो चाहिँ सामान्य सागपातहरू कहिलेकाहीँ हुन्छ नि, धनियाँहरू, धनियाँको पातहरू, अनि त्यसपछि गएर प्याजहरू अनि सामान्य कुराहरू, अन्य कुरा सागपातहरू, फलफुलहरू, त्यस्तो कुरा राखिन्छ, त्यसलाई नेङजाङ छाङ्गो भनिन्छ है। हो, अब नेङदोङ र नेङजाङमा अब मैले यहाँ भनिराख्नुभन्दा पनि यहाँ क्लियर पार्ने गरी तपाईँहरूलाई बुझाइदिन्छु है त। ल, अब नेङजाङ छाङ्गो भने चाहिँ यो यसलाई सम्झिने जस्तो सामान्य चिसो भन्दा नि हुन्छ के, सामान्य चिसो ठाउँ, चिसो ठाउँ अथवा सामान्य चिसो हुँदा पनि ताजा भइरहने सामानहरू, खानेकुराहरू राख्ने ठाउँ। नेङदोङ भने चाहिँ अब डिप फ्रिज भन्दा नि हुन्छ है, डिप फ्रिज त्यसरी सम्झिँदा पनि हुन्छ। सिकफुम भने चाहिँ फुड, अन्त फुड भयो। अनि यो सिकफुम खानेकुरा, खाद्य पदार्थ अथवा येयाकफुम भनेको औषधि है, येयाकफुम, येयाकफुम कहिलेकाहीँ याक मात्रै पनि भन्छ है, याक मात्रै। अब यसलाई याङमुल पनि भन्न मिल्छ है, याङमुल, याङमुल भने चाहिँ औषधि। अनि याकफुम मात्रै पनि भन्न मिल्यो, याकफुम मात्रै पनि भन्न मिल्यो है। यो सबै के भयो? औषधि भयो। औषधिहरू आदिलाई सिनसनहान भन्छ। अब यो पहिला चाहिँ सिनसन हादा भने चाहिँ के सम्झिने भन्दा सिङ सिङ हादा, सिङ सिङ हादा र हेर्नु त सिन सन हादा, सिन सन हादा, यो दुइटै के हो त? ताजा हो है, ताजा, ताजा हुनु भन्ने हुन्छ नि है। किताबमा सिङ सिङ आने हो भन्ने पढाएको थियौ नि, हो त्यस्तै ताजा गरी अथवा ताजा अवस्थामै फोगोनागी भने भण्डारण गर्नको लागि, राख्नको लागि, नाजुन भने न्यूनतम कम है, हो। अब ओन्दो भने तापक्रम, कम तापक्रमलाई अथवा कम तापक्रममा युजी हानुन भने कायम राखिरहने, छाङ्गो भने चाहिँ गोदाम हो भनेर सम्झिने है। कम तापक्रम भने के हो? चिसो, चिसोमा राखिरहने भने चाहिँ यसरी सम्झिने। खाद्य कुराहरू भए अनि औषधिहरू भयो आदिलाई ताजासँग अथवा ताजै अवस्थामा भण्डारण गर्नको लागि चिसो पारिरहने छाङ्गो भने चाहिँ के भयो? गोदाम भयो है। अब हेर्नु, छाङ्गो, छाङ्गो भनेको गोदाम है, छाङ्गो गोदाम। अनि छाङ्गु र खेसान्दे भन्छ, छाङ्गु र खेसान्दे भनेको त्यो काउन्टर है। अनि फेरि छाङ्गु छ नि, छाङ्गु भने चाहिँ बाजा, बाजा एउटा चाहिँ सामुल नोरी भित्रको एउटा बाजा, जस्तो पञ्चे बाजा भित्रको कुनै एउटा बाजा भने जस्तै कोरियाको एउटा सामुल नोरी भन्ने एउटा चाहिँ बाजा छ, हाम्रो पञ्चे बाजा जस्तै त्यो एउटा चाहिँ बाजा छ। त्यो बाजाभित्रको एउटा बाजालाई चाहिँ के भनिन्छ? छाङ्गु भन्छ है। ल अब छाङ्गो भनेको गोदाम हो भन्ने सम्झिने। फेरि हेर्नु त, खाद्य पदार्थ अथवा औषधिलाई ताजै अवस्थामा भण्डारण गर्नको, राख्नको लागि कम तापक्रम भने चाहिँ चिसो बनाइरहने है, अलिअलि चिसो बनाइरहने छाङ्गो भने के हो त? गोदाम हो। यसरी सम्झिन पर्यो है। अब अर्को हेर्नु, यो नेङदोङ छाङ्गो भने के भयो त भन्दा सिकफुमिना छेफुमुल मेउ नाजुन ओन्दोए, खाद्य कुरा अथवा छेफुम भने चाहिँ सामानहरूलाई एकदमै नाजुन भने कम, ओन्दो भने तापक्रममा, एकदमै कम तापक्रम भने के हो? अत्याधिक धेरै चिसोमा के, त्यसरी सम्झिनु पर्यो। कम तापक्रम हुनु भनेकै के हो? चिसो हुनु हो। अनि धेरै चिसोमा भन्दा पनि भयो, अब माथि प्यासेजमा नाजुन ओन्दो भनेर तल चाहिँ चिसोमा अत्याधिक चिसो भनेर राखिदिएला, त्यस्तो खालको कुरा ख्याल गर्नु पर्यो। अनि छाङ्खिगान भने चाहिँ लामो समयसम्म, फोगवान आनुन भने चाहिँ दीर्घकालीन रूपमा भण्डारण गरिने छाङ्गो एम्निदा भनेको गोदाम हो। अब यो चाहिँ नाजुन ओन्दो है, कम तापक्रममा मिलाइरहने, अनि त्यो पनि के हो त? नाजुन ओन्दो कम तापक्रम, दुइटै चिसो हो नि त, दुइटै चिसो, तर को कति चिसो भन्ने मात्रै हुन्छ के है। र त्यस्तो खालको कुराहरू सम्झिनु पर्यो। ल अब हेर्नु त, अब अर्को हेर्नु, अब यिनीहरूको फरक। ओन्दो भने तापक्रम, तापक्रमलाई के पनि भन्छ? यल भने पनि तापक्रम हो, अनि त्यसपछि खिओन भने पनि तापक्रम हो। अनि कति हुँदो रहेछ? याक भने करिब, करिब कति हुँदो रहेछ? अब याकको अर्थ चाहिँ याक भनेको करिब पनि हुन्छ है, याक भने करिब पनि हुन्छ, अनि याकको अर्थ चाहिँ औषधि पनि हुन्छ, औषधि पनि हुन्छ। अनि करिब चाहिँ अब कति रहेछ? 0 डिग्री, डिग्रीलाई दो भन्छ कि है, 0 डिग्री माइनस 10 डिग्री हो नि त, माइनस 10 डिग्रीसम्म चाहिँ यो के हुनु पर्यो? कायम राखिनु पर्यो। माइनस 10 डिग्रीसम्मको तापक्रम भनेको के हो त? त्यो न्याङजाङ छाङ्गो हो भन्ने सम्झिनु पर्यो। ल अब यसमा के छ? ओन्दो, यसको चाहिँ तापक्रम कति हुन्छ? यो न्याङदोङको तापक्रम कति हुन्छ? या करिब माइनस 18 डिग्री भन्दा इहा भने कम, इहा कम, अनि इसाङ भनेको बढी, बढी भन्दा कम भन्दा बढी, यसरी सम्झिनु पर्यो है। ल अब अर्को योङदो भनेको छ नि, योङदो भनेको चाहिँ प्रयोग, प्रयोग। अब यसको प्रयोग कहाँ हुन्छ भन्दा न्याङजाङ छाङ्गोको कहाँ प्रयोग हुन्छ भन्दाखेरि ख्वाइल फलफुल राख्नमा प्रयोग हुन्छ, अनि छेसो सागसब्जी राख्नमा प्रयोग हुन्छ, उम्न्यो पेय पदार्थ राख्नमा प्रयोग हुन्छ, युजेफुम भने चाहिँ, युजेफुम भने उयुबाट, उयु भने दुध, अनि छेफुम भने के हो त? सामान भने दुग्धजन्य पदार्थ, यसरी सम्झिने है। अनि थुङ आदि सिन्सन आगे आदि कुरालाई चाहिँ ताजा बनाएर फोगवान हेया हानुन सिकफुम भने चाहिँ भण्डारण गर्नै पर्ने सिकफुम भने चाहिँ यो फुड खाद्य कुराहरू राख्नलाई चाहिँ प्रयोग गरिने ठाउँ भने चाहिँ न्याङजाङ छाङ्गो है त। अब यसमा के हुन्छ, यसको योङदोमा के हुन्छ प्रयोगमा हेर्नु त, अब खोगी भयो, मासु, सेङसन भने माछा, मान्दु मोमो, अनि आइसक्रिम भने चाहिँ आइसक्रिम हो। यसरी चाहिँ भण्डारण गर्ने। यो अब इक्जाममा आइदिएला खोगी, सेङसन, मान्दु यस्तो आएर केसँग सम्बन्धित छ भनेर न्याङदोङ र न्याङजाङ आइदियो भने त्यो ख्याल गर्नु पर्यो।
अवै पनि आउन सक्छ, ख्वाङ्गे पनि आउन सक्छ, अनि त्यसपछि गएर फिनखाने पनि आउन सक्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल अब अर्को हेर्नु, अल्यास। अब यसलाई म अलिकति माथि सारेँ है त। ल योङदो हामीले पढिसक्यौँ। त्यसपछि थुक्चिङ विशेषता, विशेषताले एउटा चाहिँ थुक्चिङ भइहाल्यो है, अर्को थुक्सङ भयो, थुक्सङ विशेषता, विशेषता सम्झिनु पर्यो है। ल थुक्चिङमा सिकफुमी अल्जी आन्दोरोक। अब हेर्नु पहिला अल्दा भने चाहिँ के हो? जामुन है, जामुनु अथवा चाहिँ जाम नभन्नु न, यसलाई सिधै जम्नु भन्नु के है, जम्नु, आइस हुनु। अनि अल्दा भने नोक्ता भने के त? नोक्ता भनेको पग्लिनु, नोक्ता भनेको पग्लिनु है। ल अब अल्जी आन्दोरोक नपग्ली के अरे डल्ला नपर्ने गरी अथवा चाहिँ के सम्झिने, यो चाहिँ नजम्ने गरी। छागाप्गे मान भने चाहिँ छागाप्ता भने चाहिँ यो चिसो मात्रै, युजी हाया भने चिसो मात्रै कायम राख्ने, सिन्सन युजी भने चाहिँ सिन्सन भने ताजा, यो चाहिँ चिसो मात्रै बनाएर अथवा त्यसलाई चिसै राखेर यो ताजा बनाइरहने एउटा चाहिँ ठाउँ भने चाहिँ न्याङजाङ छाङ्गो। यसलाई अल्लालाई हेर्नु त, अल्ला यसलाई चाहिँ खुत्ता पनि भन्न मिल्छ है, जम्नु अथवा डल्ला पर्नु, जम्नु। अब यसको फान्देमाल के भयो? नोक्ता पग्लिनु, कहिलेकाहीँ नोगिदा पनि भन्छ है, नोगिदा, यसरी पनि सम्झिने। अनि त्यसपछि यो विशेषतामा हेर्नु त, सिकफुमी अल्जी आन्दोरोक। अब विशेषता भनेकै पछि अवै बनेर आउँछ के, सिकफुमी अल्जी आन्दोरोक छागाप्गे मान युजी आनुन सिन्सन्दो युजी भनेर यो सम्झिन पर्यो। भने चाहिँ सामानलाई डल्ला नपर्ने गरी, भने चाहिँ धेरै चिसो भयो भने के हुन्छ, आइस हुन्छ, त्यो नहुने गरी खालि चिसो मात्रै बनाएर चिसो मात्रै राखेर त्यसको ताजापन चाहिँ कायम गरिरहने त्यस्तो कुराहरूलाई चाहिँ न्याङजाङ, त्यस्तो सामानहरू चाहिँ न्याङजाङ छाङ्गोमा चाहिँ राखिन्छ अथवा त्यसको विशेषता चाहिँ त्यसरी सम्झिन्छ। अनि यसमा थुक्जिङ, अब थुक्सङ भनिहाल्यौँ है। अब यो थुक्सङ भने चाहिँ हेर्नु है, थुक्सङ र थुक्जिङ विशेषता भयो है, यो भने चाहिँ विशेषता भयो। अनि थोथुक भयो, अनि थुक ब्यल भयो, अनि थुक्सु भयो है, अनि विशेष भन्छ नि। अनि अलिकति थुक ब्यल आधा, थुक ब्यल आधा पनि थुक ब्यल हान भन्छ विशेष। अनि छनमुन पनि त विशेष हो नि है, छनमुन पनि विशेष खालको भन्छ नि, छनमुन पनि विशेष भयो हो। यी सबै विशेष विशेष स्पेसल यस्तो सम्झिने। अनि थुक्सङ र थुक्जिङ भने चाहिँ विशेषता। ल अब हेर्नु त, थुक्जिङ विशेषता नेबु, ने भने भित्रको, फु नेबुगा मेउ छागाब्गो भने एकदमै भित्र के भएको, धेरै चिसो भएको। सिकफुम भने चाहिँ खाद्य कुराहरू अण इन्नन भने चाहिँ फ्रिज भएको, साङथेरो भने चाहिँ फ्रिज बनाएर अथवा चाहिँ त्यसलाई चाहिँ के गरेर त्यो डल्ला पारेर अथवा चाहिँ त्यो के भन्छ आइस बनाएर, आइस बनाएको अवस्थामा छाङ्गी फोगान खानु भने चाहिँ लामो समय त्यसलाई के गर्न सकिन्छ, भण्डारण गर्न सकिन्छ। भने त्यो डल्लो पर्ने गरी अथवा चाहिँ आइस नै हुने गरी राखिने ठाउँ भने चाहिँ न्याङदोङ छाङ्गो। ल अब पहिला यो क्लियर हुने राम्ररी इक्जाममा चाहिँ फिनखान अवै अब फान्दे फिसुत यहाँबाट जे आए पनि मिलाउन सक्नु पर्यो। अनि न्याङजाङ छाङ्गो भने चाहिँ औषधिहरू भए अथवा चाहिँ केही खानेकुराहरू अथवा चाहिँ हेर्नु त फलफुलहरू, छेसो सागपातहरू, पेय पदार्थहरू, अनि त्यसपछि युजेफुम दुग्धजन्य पदार्थ भने चाहिँ दुधबाट बनेका परिकारहरू भए, त्यस्ता कुराहरूलाई ताजा धेरै त्यो अल्जी आन्दोरोक भनेको छ नि त, अल्जी आन्दोरोक भने चाहिँ धेरै आइस नभइकन डल्ला नपर्ने गरी चाहिँ ठिक्क चिसो भएर त्यसको ताजापन चाहिँ कायम राख्दाखेरि प्रयोग गर्ने कुरा भने चाहिँ यो ठाउँ भने चाहिँ न्याङजाङ छाङ्गो भयो। अनि न्याङदोङ छाङ्गो भने चाहिँ के सम्झिने, त्यो डल्लै पर्ने गरी आइसै बनाएर लामो समय कुनै खानेकुरा सामानहरू भण्डारण गर्ने कुरा हो भन्ने सम्झिनु पर्यो। अनि त्यसपछि यो हेर्नु त मासुहरू भयो, सेङसन माछाहरू भयो, मान्दो भयो, आइसक्रिम भयो, यस्ता कुराहरू चाहिँ योसँग सम्बन्धित हुन्छ।
अनि हो नि त, अनि फलफुलहरू भयो, सागपातहरू भयो, पेय पदार्थहरू भयो, युजेफोम दुग्धजन्य कुराहरू चाहिँ योसँग सम्बन्धित हुन्छ। इक्जाममा एक दुईटा मात्रै दिएर ख्वाङ्गेनुनमा सोधिदिन सक्छ, यसका एक दुईटा दिएर ख्वाङ्गेनुनमा सोधिदिन सक्छ। फिनखानमा जस्तो इक्जाममा कस्तो हुन्छ, अगाडि खाली ठाउँ दिएर खोगी, सेङसन, मान्दु, आइसक्रिम, फोगवान आनुन, खोसुल मारामनिदा, छाङसुरुल मारामनिदा भनिदिएला, अथवा चाहिँ यसको ख्वाइलको अगाडि डडर खाली ठाउँ दिएर यो ठाउँ चाहिँ ख्वाइल भयो, छेसो भयो, उम्न्योसु भयो, युजेफुम भयो जस्ता कुरालाई धेरै चाहिँ डल्ला नपर्ने गरी अथवा चाहिँ आइस नहुने गरी ठिक्क ताजापन कायम राख्ने गरी चाहिँ प्रयोग गरिन्छ भन्यो भने अब यो सम्झिनु, त्यसरी पनि आउन सक्छ इक्जाममा, त्यही भएर ख्याल गर्नु पर्यो है त। ल अब अरू पनि हाम्रो के छ भने त, ल मूल्यौँ छाङ्गो भन्छ, सुक्खा गोदाम। अब सुक्खा गोदाम भन्यो भने त साङफुम भने सामान है, सामानलाई अब जस्तो साङफुम अनि छोजे है, अनि छाजे अनि सिकफुम, त्यो खास सिकफुम चाहिँ अब खाद्यजन्य कुरा हो, तर सामान त सामान नै भयो है। मुलगन भयो है, मुलगन सामान, अनि छेफुम भयो है, छेफुम भयो, फुम मात्रै भने पनि सामान भन्दा मिल्छ है। यो सबै सामान, सामानलाई फोगवान भने चाहिँ भण्डारण गर्नु, फोगवान आधा, फोगवान आधा भण्डारण गर्नु र छजाङ आधा, छजाङ आधा, यो दुईटै भने के हो त भण्डारण गर्नु, सेभ गर्नु, भण्डारण गर्नु अथवा सेभ गर्नु हो भने अब छिउदा र साक्चे आधा भने पनि छिउदा र साक्चे आधा यो दुईटा के हो त हटाउनु भयो है, हटाउनु, हटाउनु। अब हटाउनुमा के सम्झिने, साक्चे आधा डिलिट गर्ने खालको, छिउदा कुनै सामानलाई हटाउने खालको सम्झिने। अब अर्को फेरि छिउदा छ, यो छिउदा भने चाहिँ मेटाउनु, छिउदा भनेको मेटाउनु। अब यो मेटाउनु त भयो, तर फेरि केले मेटाउँछ भन्दाखेरि छिउगे भनेको इरेजरले चाहिँ मेटाइन्छ भन्ने सम्झिनु पर्यो है। इरेजर भन्दा पनि हुन्छ, मेटर भन्दा पनि हुन्छ है, मेटाउने। ल अनि त्यसपछि उन्सोङ भनेको छ। अब हेर्नु त उन्सोङ आधा भनेको उन्सोङ आधा, उन्सन आधा, अनि फेदार आधा, फेदाल आधा डेलिभरी गर्नु हो नि त, अथवा पठाउनु भन्नु न, पठाउनु, पठाउनु भन्ने खालको सम्झिनु पर्यो है, उन्सोङ आधा। अनि त्यसपछि छुन्बी तयारी, छाङ्गो भने चाहिँ तयारी गर्ने गोदाम हो रे। मूल्यौ छागप भने चाहिँ, मूल्यौ छागप भने छागप के काम, अनि इरुवा छिनुन खोसिम निदा भनेको निर्माण गरिएको बनाएको ठाउँ हो भनेर सम्झिनु पर्यो। साङफोम फोगान सामान भण्डारण गर्ने है, फोगानाको उन्सङ चुन्बी भने चाहिँ पठाउने तयारी गर्ने गोदाम हो रे। सामान चाहिँ भण्डारण गरेर कतै डेलिभरी गर्ने, बाहिर पठाउने ठाउँ हो, गोदाम हो। मूल्य छागप सुक्खा कामहरू, इरुवा छिनुन खोसिम निदा भने चाहिँ जोडिएको अथवा चाहिँ निर्माण गरिएको त्यो खालको चाहिँ खोस भने चाहिँ ठाउँ हो भनेर चाहिँ चित्र पनि हेर्न सक्यो। मूल्य छाङ्गोको गोदाम चाहिँ के अरे मूल्य छाङ्गोको अवधि चाहिँ यसरी सम्झिने है। र खन्थेन, अब हामीले त खालि मिनिङ के पढेका छौँ, खन्थेन मात्रै पढेका छौँ। खन्थेन भने कन्टेनर, खन्थेन कन्टेनर, खन्थेन कन्टेनर भनेर यसरी रट्या मात्रै छौँ। तर चाहिँ त्यो खासमा कन्टेनर भने के हो भन्दाखेरि चाहिँ खन्थेन भनेको हेर्नु है, छेफुमुल सामानलाई खुक्जे जगुरो अन्तर्राष्ट्रिय रूपमा अथवा चाहिँ विदेशतिर, सिधै यसलाई के भने हेवैरो भन्दा पनि मिल्छ, हेवैरो विदेशतिर नि त, सामानलाई खुक्चे जगुरो भने विदेशतिर उन्सोङ हाल्ते पठाउने बेलामा, ढुवानी गर्ने बेला पठाउने बेलामा सायोङानुन प्रयोग गरिने खुन छल्छे साङ्जा निदा ठुलो आकारको साङ्जा भनेको के हो त बाकस हो नि त, ठुलो आकारको बाकस हो भनेर चाहिँ अब हेर्नु कि बाकसै हो नि हो। कन्टेनरमा कतिपय मान्छेहरू चाहिँ इलिगल रूपमा बाहिर जाँदाखेरि पनि यही कन्टेनरभित्र बसेर जान्छन् भन्छ नि, जस्तो तल्लोबाट हुँदै अमेरिका जाने मान्छे यस्तो कुरा गरेर हुन्छ नि हो।
हो भने चाहिँ यिनै हुन्। ठुला साना बास्केटहरू साना भए तरकारी सरकारी बोक्ने यसो देखिरहेको छौँ नि, हो त्यो। अब यी ठुला कन्टेनर भए, यिनीहरू चाहिँ लामो एक ठाउँबाट अर्को ठाउँ टाढा सामान पठाउँदाखेरि सुरक्षित तरिकाले सामान पठाउनलाई प्रयोग गरिने कुरा भनेको चाहिँ कन्टेनर हो। त्यही भएर चाहिँ हामीले इक्जाममा यो खालि मिनिङ मात्रै खन्थेन भनेर पढेर बुझेर भएन, डिटेल बुझ्न पर्यो। खन्थेन भनेको के हो भने चाहिँ सामानहरूलाई अन्तर्राष्ट्रिय स्तरमा अथवा विदेशतिर चाहिँ उन्सोङ हाल्ते ढुवानी पठाउने बेलामा सायोङानुन प्रयोग गरिने खुन छल्छे साङ्जा निदा, ठुलो साङ्जा भने चाहिँ बाकस हो भनेर सम्झिने है। हो यो खासमा हाम अनि साङ्जा है, बाकस हुन्छ बाकस। अब हामीलाई के पनि भन्न मिल्छ, कुरा भन्न पनि मिल्छ है, कुरा। अर्को हेर्नु, अब छाङ्गो ख्वाल्ली भने गोदामको ख्वाल्ली भने चाहिँ व्यवस्थापन। अब व्यवस्थापनमा कस्ता कुराहरू पर्छन् भन्दाखेरि जस्तो हामी झुक्किन्छौँ, छङ्नी भयो, छङ्सो भयो, अनि त्यसपछि यो ख्वाल्लीमा यस्ता कुराहरू छन् भने ख्वाल्ली भने रेखदेख गर्ने, रेखदेख भने चाहिँ जस्तो हामीले सामान्य यसो चाहिँ उसमा गाउँघरतिर चाहिँ जस्तो बारी कसैले खाला भनेर गोठा लाग्छ नि, हो त्यो भने जस्तो कोही जङ्गली जनावरहरू चाहिँ बारीमा पस्लान् अथवा घरपालुवा जनावरहरू चाहिँ बारीमा पस्लान्, नआउने गरी नपस्ने गरी के गर्छौँ, बार लगाउँछौँ वरिपरि। अनि बार लगायौँ, त्यसपछि अब कोही आइहाल्यो भने चाहिँ नआउने गरी चाहिँ उनीहरूलाई चाहिँ उता लगाइदियौँ। अनि त्यो हेरिराख्यौँ आउँछ कि भनेर हेरिराख्यौँ। अनि त्यो वरिपरि जस्तो अहिले त झन् विद्युतीय कुराहरू पनि जोइन गरेर जडान गर्ने कुरा छ, के अरे गरिरहेको हुन्छन्। जस्तो नजिक कोही जनावरहरू नजिक पुग्ने बित्तिकै उनीहरू खुट्टामा अथवा शरीरमा करेन्ट लाग्ने त्यस्तो खालको सिस्टमहरू जुन बनाइएको हुन्छ नि, हो त्यो भने के भयो, रेखदेख व्यवस्थापन। ख्वाल्ली भने चाहिँ त्यसरी सम्झिनु पर्यो, रेखदेख अथवा व्यवस्थापन भन्ने सम्झिनु पर्यो नि त। रेखदेख गरिरहेको छ नि, कति सामान के छ, युजी तापक्रम मिलाएको छ छैन, मौसम कस्तो छ, मौसम अनुसारको जस्तो जाडोमा चाहिँ न्यानो छ कि छैन, धेरै गर्मी भएको बेला चाहिँ शीतलता छ कि छैन, अनि तापक्रम मिलाउने कुरा चाहिँ त्यहाँको वातावरण मिलाउने कुरा, त्यो सबै के भयो, ख्वाल्ली अन्तर्गत पर्छ है त। ल अब यहाँ के छ, छाङ्गोएस गोदाममा मुलफमुल छङ्नी हागो, गोदामको सामानहरूलाई छङ्नी भने चाहिँ मिलाएर, जस्तो ठुला ठुला कुराहरू चाहिँ के गर्ने एक ठाउँ राख्ने, साना साना कुराहरू के गर्ने एक ठाउँमा राख्ने, लामो लामो कुराहरू चाहिँ के गर्ने एक ठाउँमा राख्ने। यो पनि के हो त, त्यही व्यवस्थापन हो के, रेखदेख हो है त। हो छङ्नी भने चाहिँ यसरी व्यवस्थापन गर्ने र फोगानानुन भण्डारण गर्ने, इरुल तुसानुन भने चाहिँ कामको अर्थ जनाउने योङ इम्निदा, शाब्दिक अर्थ हो त्यसको है। हो त्यस्तो खालको सम्झिने, गोदामको सामानलाई व्यवस्थापन गरेर छङ्नी मिलाएर भण्डारण गर्ने कामलाई अर्थ जनाउने कुरा भने चाहिँ के भयो, छाङ्गो ख्वाल्ली भने चाहिँ गोदामको रेखदेख। इक्जाममा आउँछ है, ख्याल गर्ने यो। ल त्यसपछि छेखोरुल फाकादा भन्छ स्टक सामानको चेक गर्नु। अब यो स्टक सामानको चेक गर्ने कुराहरू कस्तो हुन्छ हेर्नु त। स्टक सामानको चेक गर्ने भने चाहिँ छाङ्गोए गोदाममा फोगान थैन भने चाहिँ गोदाममा भण्डारण भएको मूलगन सामानको सुर्याङ भने चाहिँ सुर्याङ त, अनि त्यसपछि मात्रा हो नि त, र्याङ मात्रै भने पनि मात्रा हो के, कहिलेकाहीँ थेर्याङ भन्छ, ठुलो मात्रा भनेर हुन्छ, थेर्याङ यो भने चाहिँ मात्रा हो नि त। याङ कहिलेकाहीँ याङ मात्रै पनि भन्छ, याङ मात्रै भने पनि मात्रा हो, मात्रा भने याङ भने चाहिँ एउटा मात्रा पनि हो, अर्को याङ भने भेडा पनि हो है, भेडा। तर फेरि यङ भने के हो त, यङ भने जिरो, यस्तो खालको सम्झिनु पर्यो है। अनि सूर्याङ्गुल छोसा भने सर्वेक्षण गर्नु है, छोसा आधा सर्वेक्षण गर्नु। अनि ह्याङुई इम्निदा, यो ह्याङुई भने चाहिँ नि यो ह्याङदोङको फिसुतमाल हो कि, ह्याङदोङ र ह्याङुई भने के हो भन्दाखेरि ह्याङुई भनेको ह्याङदोङ र ह्याङुई भने चाहिँ के हो भन्दा यो दुईटा भनेको क्रियाकलाप, क्रियाकलाप हो, यसरी सम्झिनु पर्यो है। ल छाङ्गो भनेको गोदाम, यर खाजी विभिन्न प्रकारका, मुलफुम भनेको सामान है, विभिन्न प्रकारका सामानहरू, छाजे त्यो पनि सामान, फोगान हागी उइए भण्डारण गर्नको लागि, इल्जङान खोङ्गान भने निश्चित ठाउँ, छेखोङ आनुन भने चाहिँ निश्चित ठाउँ, छेकोङ आधा भने चाहिँ उपलब्ध भएको, खनमुल भनेको भवन अथवा छाङ्सो भनेको ठाउँलाई उइमी आम्निदा भनेको अर्थ जनाइन्छ अथवा बुझिन्छ। विभिन्न प्रकारका सामान र अब छाजे भने पनि सामान सामग्रीहरूलाई भण्डारण गर्नको लागि निश्चित गरिएको स्थान, खोङ्गान स्थान छेगोङानुन उपलब्ध भएको खनमुल भवन अथवा छाङसोरुल उइमिआम्निदा भने चाहिँ छाङसो भनेको स्थानलाई उइमिआम्निदा भनेको अर्थ जनाइन्छ अथवा स्थानलाई बुझिन्छ भनेर सम्झिनु पर्यो। केलाई छाङ्गो भने के हो? अब गोदाम गोदाम मात्रै बुझेर भएन, इक्जाममा गोदामको अवि आइदियो भने हेर्नु त विभिन्न प्रकारका सामान सामग्रीहरूलाई भण्डारण गर्नको लागि, उनीहरूलाई चाहिँ सुरक्षित राख्नको लागि निश्चित ठाउँहरू उपलब्ध भएको भवन अथवा त्यो ठाउँ, निश्चित खोङ्गान भन्ने ठाउँहरू तोकिएको, यो चाहिँ उपलब्ध गराइएको खनमुल भवन अथवा त्यो ठाउँलाई बुझिन्छ, त्यो भने चाहिँ छाङ्गो हो। यसरी सम्झिनु पर्यो है। ल अब फेरि छागबजाङ वाङग्याङ, अब कार्यस्थलको वातावरण भनेको के हो त? कार्यस्थलको फुनुइगी भने चाहिँ त्यो फुनुइगीवाला वातावरण भने सम्बन्ध अम्ग्याप नियम कडा छ कि, नियम चाहिँ स्वतन्त्र छ कि, अथवा सहयोगी खालका मान्छे छन् कि छैनन्, वास्ता गर्ने खालका, बेवास्ता गर्ने खालका, रिसालु छन् कि दयालु छन् कि मायालु छन् कि, त्यो कर्मचारी अथवा चाहिँ कम्पनीका सम्बन्धित व्यक्तिहरूको एकअर्काको सम्बन्ध कस्तो छ, सम्बन्ध भावनात्मक सम्बन्ध, त्यसलाई चाहिँ फुनुइगी। अब हेर्ने छागबजाङ वाङ्ग्याङ भने चाहिँ कार्यस्थलको वातावरण, यो वाङ्ग्याङ भने चाहिँ भौतिक वातावरण हो, भौतिक वातावरण, भौतिक वातावरण है। अनि स्याङसान इना उत्पादन, त स्याङसान हादा उत्पादन गर्नु, स्याङसान हादा उत्पादन गर्नु, छेजो आदा त्यो पनि उत्पादन गर्नु, छेजो अब उत्पादन क्षेत्र हो नि त, अनि छेबे आधा पनि भन्न मिल्छ है, छेबे आधा पनि उत्पादन गर्नु, जस्तो बाली नाली उत्पादन गर्ने, स्याङसान इना छेजो उत्पादन आदि यर साना भने विभिन्न उद्योग है, उद्योग स्थलमा, यन्जाङ भने चाहिँ क्षेत्रमा, औद्योगिक क्षेत्रमा भन्नु न सिधा, औद्योगिक क्षेत्रमा खुल्लो जग्गा मजदुरले अम्मुरुल सुयङ हानुन काम गर्ने, छाङसो ठाउँको आन्जन सुरक्षा, उइस्याङ सरसफाई, यो युलसङ भने चाहिँ अब भने यो युलसङ यो ग्वासङ प्रभावकारिता भन्ने सम्झिने, प्रभावकारिता है, प्रभावकारिता। मूल्यजक छोगन शर्त है, निश्चित शर्तहरू मोदु कोरिया हाय ख्वाल्ली थैनन व्यवस्था भएको, व्यवस्थापन भएको वाङ्ग्याङ वातावरणलाई बुझिन्छ अरे। काम गर्ने कार्यस्थलको वातावरण भने चाहिँ उत्पादन गर्ने विभिन्न औद्योगिक क्षेत्रहरूमा उत्पादन गर्ने, सामान उत्पादन गर्ने, प्रोडक्ट गर्ने विभिन्न औद्योगिक क्षेत्रहरूमा मजदुरले काम गर्ने वातावरणको अथवा काम गर्ने ठाउँको, काम सुरु गर्ने ठाउँको, काम लागू गर्ने, काम गर्ने ठाउँको सुरक्षा स्वास्थ्य त, सुरक्षा स्वास्थ्य अनि सरसफाइ र प्रभावकारितालाई सबै कुरालाई व्यवस्थापन गरिएको वातावरण, सबै कुरा भने चाहिँ काम गर्ने भौतिक वातावरण भने के हो त? जस्तो स्वास्थ्यका कुराहरू त्यहाँ हुनु पर्यो है। अनि त्यसपछि अर्को प्रभावकारिता भने काम गर्न कर्मचारीलाई सजिलो लाग्ने खालको भौतिक वातावरण, जस्तो आवाज नआउने, गन्ध नआउने, बस्नलाई अप्ठ्यारो नहुने, सजिलै उसले चाहिँ काम गर्न खालको बाहिरी अरू वातावरणले, बाहिरी अन्य कुराहरूले, अब अन्य अवस्थाहरूले उसलाई चाहिँ डिस्टर्ब नगर्ने, काममा अवरोध नपुर्याउने गरी व्यवस्थापन गरिएको त्यो वातावरणलाई के भनिन्छ? छागबजाङ फाङ्ग्याङ भनिन्छ, कार्यस्थलको वातावरण भनिन्छ है त। ल, कार्यस्थलको वातावरण, काम गर्ने वातावरण सबै कुरा टक्क मिलेको हुन पर्यो। ल एक त 지금 사용하는 기계의 소음이 심합니다. अहिले प्रयोग गरिएको मेसिनको सोम भनेको आवाज के छ? सिमादा भनेको कडा छ है। सोम भनेको आवाज हो नि त, सोरी अनि सोम है, यो के भयो? आवाज भयो, आवाज, साउन्ड पनि भन्छ, आवाज। सीमाम्निदा भने सीमादा भने के? सीमादा खाङादा बढी हुनु है, बढी हुनु। अब सीमादा कडा हुनु भन्दा पनि मिल्छ कि कडा। अनि त्यसपछि सीमा, अब यसको फान्दे के हुन्छ त? याकाता, याखादा भनेको के हो त? कम हुनु, कमजोर हुनु अथवा कम हुनु। याखादा कमजोर हुनु अथवा कम हुनु भन्छ है। ल सीमामनिदा कुरेछ सेरोउन फम्फुरुल नयाँ पम्प डडट हार्याको आम्निदा गर्ने विचार छ। सल्छी भने जडान, यङ्गल, यङ्गल भने जडान। जस्तो योङजब छ नि, योङजब अनि छोरी, यो सबै जोड्ने कुरा हो नि है। जडान गर्नु अथवा जडान अथवा जोड्ने काम। अब जोडेको कुरालाई जस्तो छेका आधा भने के हो त? छेका आधा हटाउनु, हे छे आधा, हे छे आधा हो, यो चाहिँ आधा यो अनि त्यसपछि तेदा, तेदा यो के भयो त? जोडेको कुरालाई, चप्केको कुरालाई के गर्नु? निकाल्नु, निकाल्नु अथवा चाहिँ यो जडान गरिएको कुरालाई छुट्टा छुट्टै त्यो गर्नु। फुन्बे आधा पनि भन्छ नि, फुन्बे आधा, फुन्बे आधा पनि अलग्याउनु, फुन्बे आधा, तेदा, छेगा आधा, हेछे आधा भने चाहिँ जोडिएको कुरालाई छल्गा आधा नि त, छल्गा आधा। यो छल्गा आधा पनि के हो? भत्काउनु भन्छ नि, बनाइएको कुरा यो भत्काउनु अथवा जोइन गरिएको कुरालाई निकाल्नु, छुट्टा छुट्टै राख्नु भने चाहिँ हो छल्गा आधा, हेछे आधा है। अनि त्यसपछि छेगा आधा, तेदा, फुन्बे आधा भने चाहिँ जोडिएको चप्काइएको कुरालाई निकाल्नु, यसरी सम्झिनु पर्यो है। ल छल सल्छी भयो जडान गर्ने, छुक्चङ भने चाहिँ मापन गर्नु अथवा नाप्नु भन्न मिल्छ। यसलाई चाहिँ जस्तो छेदा, यसको फिसोतमा छेदा पनि नाप्नु, छुक्चङ आधा भने चाहिँ यो पनि मापन गर्नु, नाप्नु है, अनुमान गर्नु। छाङ छङ्सो भने सरसफाइ, सरसफाइ, फोगान भने चाहिँ भण्डारण भइहाल्यो है। ल यति गर्दा बुझ्नुहुन्छ है त। ए छाकबजाङी अङमाङ इम्निदा होइन त, अङमाङिदा भने चाहिँ लथालिङ्ग हुनु, यसलाई अजिरप्ता भन्न पनि मिल्छ। अजिरप्ता रिङ्गाटा लाग्नु पनि हुन्छ, लथालिङ्ग हुनु, नमिलेको हुनु के है। अनि यसको फान्दे के हुन्छ भन्दाखेरि छङ्नीका छालथोइय इत्ता, छालथोइय इत्ता हुन्छ है, व्यवस्थापन राम्रो भएको हुनु। अनि त्यसपछि अङमाङ इम्निदा भने चाहिँ लथालिङ्ग छ। डडट हो फादाको सुर या गेसयो, डडटले भुइँलाई बढार्नु पर्ने छ भन्छ। खल्ले भनेको छ यो टालो, यो टालो हो, यसलाई यो एन्सर हुनलाई थाक्ता हुन्छ, थाक्ता भयो भने बल्ल खल्ले एन्सर हुन्छ, कतै थाक्ता हुनु पर्यो। फिच्चारू भन्यो भने के हुन्छ? सुल्ला भयो भने फिच्चारू एन्सर हुन्छ। यस्तो खालको कुरा सम्झिनु पर्यो। सुरेकी भने चाहिँ फोहोर त फाल्नु भइहाल्यो, फरिदा फाल्नु हुनु पर्यो। अनि सुरे फात्की भने थाम्दा हो, थाम्दा भन्ने मिनिङहरू माथि अथवा यहाँ जोडिया छ भने थामा फरिम्निदा भन्यो भने बल्ल सुरे फात्की भयो। अब हामीले त्यही अनुसार यहाँ तल लेखे अनुसार कुन चाहिँ मिनिङ छ त हेर्नु त, सुरया गेसयो भने चाहिँ सुल्दा यहाँ छ, त्यही भएर एन्सर के भयो? फिच्चारू भयो। कोसँग कुन सम्बन्ध भन्ने कुरा पनि ख्याल गर्नु पर्यो है। ल के छ, देखिरह होला भन्ने छ है, अनि सुनिरह पनि छ होला, आवाज पनि ठिकै आएको छ होला जस्तो लाग्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त। छागबजाङे नेम्सेका सीमाम्निदा छाङमुनुल यल्गो खोलेर, थाक्को पुछेर, छामकुको बन्द गरेर लक गरेर, थुदुरीको ठोकेर ठोकेर। अब थुदुरिदालाई अर्को भाषामा फाक्ता पनि भन्न मिल्छ है, फाक्ता पनि ठोक्नु। जस्तो थुराइब, थुराइब पेचकसले डडट भन्यो भने फाक्ता, मोसुल फागायो भने चाहिँ पेचकसले कस्ने कुरालाई पनि फाक्ता भन्न मिल्छ, त्यो हामीलाई थाहा छ है। अनि सिमामनिदा छाङमुनुल डडर वाङ्गिरुल हाप्सिदा भने भेन्टिलेसन हावा ओहोर दोहोर गर्ने गरी त्यो वातावरण बनाऊ भने चाहिँ अब के हुन्छ, छाङमुन झ्याल खोल्ने कुरा हुन्छ, झ्याल पुछेर हुँदैन, बन्द गरेर हुँदैन, थुदुरिका भन्ने चाहिँ ठोकेर हुँदैन है त। ल यसको एन्सर भन्नु त के हुन्छ? ल के हुन्छ एन्सर? ल मुरुदा थाहा नहुनु, मुरुदा थाहा नहुनु, खोरुदा छान्नु र सन्थेकादा, सन्थेकादा र खोरुदा भने दुइटै के भयो? छान्नु भयो, छान्नु भयो। अनि आल्ला थाहा पाउनु, पाउनु, र इहे हादा, इहे हादा भने के हुन्छ? बुझ्नु, बुझ्नु है। अनि फेउदा सिक्नु, फेउदा सिक्नु। अनि फेरि फिदा मात्रै भन्यो भने फेरि के हो? फिदा मात्रै भने खाली हुनु, खाली हुनु। अब कुल्ला भने तान्नु, यसलाई के भन्न मिल्छ? थाङ्गिदा भने तान्नु भन्न मिल्छ है, कुल्ला थाङ्गिदा तान्नु। तर यसको ठ्याक्क फान्द्ने फेरि के हुन्छ? मिल्दा भने चाहिँ धकेल्नु है, धकेल्नु यस्तो हुन्छ है त। ल अब यी यहीँ रहेछ नि त। अब यसको एन्सर के हो त? मुर्दाको आल्ला भन्ने भइहाल्यो, फान्देमाल। अनि फिदा भने चाहिँ के भयो? खाली, फिदा भने खाली भयो। अब यहाँ अब छादा भने चाहिँ हेर्नु है, एउटा भरिनु छादाको अर्थ है। जस्तो अब खासुरुल छादा आयो भने भरिनु, ग्यास भरिनु। अनि सिग्गेरुल छादा, सिग्गेरुल छादा आयो भने सिग्गे भने चाहिँ घडी बाँध्नु, घडी बाँध्नु। अन्त अर्को फेरि फाल्लो, फाल्लो छादा भन्यो भने फेरि के हुन्छ? खुट्टाले हिर्काउनु है, खुट्टाले हिर्काउनु, खुट्टाले हिर्काउनु, खुट्टाले हिर्काउनु। यसो छादाको अर्थ चाहिँ हिर्काउनु भन्ने पनि अर्थ हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो है। अनि छादा भने अर्को भाषामा जस्तो छादा है, अनि छागाप्ता, छागाप्ता, अनि सालसाल हादा, सालसाल हादा है, अनि त्यसपछि छुप्ता, छुप्ता, यो सबै के भयो? जाडो हुनु अथवा चिसो हुनु, चिसो हुनु है, चिसो हुनु। अब छुप्ता भने मौसमसँग सम्बन्धित हुन्छ। अनि छादा, छागाप्दा, अनि साल साल हादा, यो सबै चाहिँ अन्य कुराहरूसँग चाहिँ चिसो हुने। अब सिवन, सिवन र सनसन, सिवन र सनसन फेरि के भयो? यो शीतल, शीतल खालको कुराहरू सम्झिनु पर्यो है, मौसमसँग सम्बन्धित भयो। ल अब त्यसपछि छुदा भने दिनु भइहाल्यो है, छुदा दिनु। अनि छिदा छ नि, छिदा भने फेरि के भयो भन्दा छिदा भनेको दुईटा कुरा हुन्छ। एउटा छिदा जस्तो हे है सूर्य, अनि दाल भने चाहिँ चन्द्रमा, त्यसपछि फ्यल भने के हो? तारा। अनि छिदा हो, योसँग आयो भने चाहिँ सूर्य अनि चन्द्रमा है, चन्द्रमा अनि तारा, तारा आयो भने चाहिँ अस्ताउनु, अस्ताउनु है। अब फेरि उदाउनु के हुन्छ भन्ने होला, तुदा चाहिँ उदाउनु है, तुदा उदाउनु, तुदा उदाउनु भन्ने सम्झिनु पर्यो। अनि त्यसपछि अर्को छिदा भने चाहिँ के हो भन्दाखेरि छिदा भने जस्तो अगाडि के हुनु पर्यो? खेइम, खेइमुल छिदा, गेम, खेइमुल छिदा भन्यो भने गेम हार्नु। अनि हे दाल र फ्यर यी हुन्छ, यी पार्टिकल हुन्छ, छिदा हुन्छ। अनि सूर्य चन्द्रमा तारा अस्ताउने कुरालाई चाहिँ त्यसरी सम्झिने। खेइमुल छिदा भने गेम छिदाको अर्थ के भयो त? हार्नु भयो है, गेम हार्नु। अब फेरि जित्नुलाई के भन्छ भन्ने होला, इगिदा भने चाहिँ जित्नु, इगिदा जित्नु, यसरी सम्झिनु पर्यो है। अब मिल्दाको हामीले लेखिसक्यौँ माथि नै अघि नै, मिल्दा भने धकेल्नु, त्यसको फान्देमाल के हुन्छ? अब तान्नु अथवा कुल्ला, इकुल्ला जे भन्दा नि मिल्यो है त। ल ल यति भन्दाखेरि बुझ्नुहुन्छ। ल छजाङ आधा भन्छ, छजाङ भनेको भण्डारण गर्नु हो। अनि त यो उसन आधा प्राथमिकता दिनु, दिनु, जस्तो मुसी आधा के हो? मुसी आधा बेवास्ता गर्नु, बेवास्ता वास्ता नगर्नु है। अनि त्यसपछि कुन्नादा भने चाहिँ सकिनु। अब कुन्नेदा, कुन्नेदा, अनि त्यसपछि माछिदा है, अनि मामुरी आधा, मामुरी आधा हो। यो यसको अगाडि के हुन्छ भन्दा रुल उल पार्टिकल परेको हुन्छ हो, किनकि यो तिनटै के हो? सकाउनु हो है, सकाउनु हो। यो चाहिँ एक्सन भर्बसँग परेको हुन्छ, माझो एक्सन भर्ब हो है। अनि कुन्नादा भने चाहिँ सकिनु हो, सकिनु भने चाहिँ क्वालिटी भर्ब सम्झिने यसलाई, यसको अगाडि इ अथवा गा पार्टिकल चाहिँ हुनपर्छ है। अनि नारुदा भने बोक्नु, अब नारुदा बोक्नु, उनबान हादा बोक्नु, अनि त्यसपछि उम्किदा, ओम्गिदा। अब यो तिनटै सम्झिने सार्नु, सार्नु है, यो सामान सार्नेसँग, सामानसँग परेको हुन्छ सामान। त्यसपछि अब योसँग जोडिसकेपछि इमिन आधा, इमिन आधा, अनि ईशा आधा, ईशा आधा र इजन आधा, इजन आधा, यो तिनटै कुरा केसँग सम्बन्धित छ भन्दाखेरि यो बसाइ सर्नु, बसाइ सर्नु, बसाइ सर्नु, माथिको सामान सार्नु, बसाइ सर्नु। अब त्यसपछि फेरि के सम्झिन पर्यो भन्दा यङ्गी आधा र, यङ्गी आधा र अर्को एउटा यङ्गी आधा भयो, अर्को के हुन्छ भन्दाखेरि मिरुदा हुन्छ, यस्तो खालको मिरुदा हो। यो फेरि समय सार्नु, समय सार्नु, सबैलाई डिटेल पढ्न पर्यो है, अलिअलि मात्रै छोएर पढेर हुँदैन। इमिन, ईशा र इजन भने चाहिँ बसाइ सर्ने कुरा, अनि ओम्गिदा, उनबान आधा र नारुदा सामान सार्ने कुरा, अनि त्यसपछि गएर यङ्गी आधा र मिरुदा भने फेरि समय सार्ने कुरा हो भन्ने सम्झिनु पर्यो है। ल बुझ्नु भएको छ होला है। ल ओके, नारुदा भयो। अनि त्यसपछि यो यस्तो सम्झिनु नारुदा। अनि फुगवा नादा भनेको के हो त? भण्डारण गर्नु अघि नै लेखिसक्यौँ, भण्डारण सेभ गर्नु, छजाङ आधाको फिसुतमा, सिउदाको फान्देमाल है त। ल अब यसको एन्सर छजाङ आधा, यो भण्डारण गर्नु, यसको फिसुतमाल यो भइहाल्यो, एन्सर भयो है त। ल एउटा लङ क्वेसन हेर्नु है। हाङ्गुगे सानव खुजो कोरियाको औद्योगिक संरचना ख्वाग विगतमा नोङपगा ख्याङखोङप छुङसिम यचिमान, पहिला चाहिँ कृषि व्यवसायहरू अथवा ससाना व्यवसायहरूमै केन्द्रित थियो, अथवा त्यसैलाई मध्यनजर गरेर पहिलाका उद्योग कल कारखानाहरू त्यसैमा सीमित थिए भनेको कि। अनि ह्यान्जे वर्तमान समयमा छन्जा भने विद्युतीय अनि छादोङचा गाडीहरू, छोसन जहाज निर्माणहरू आदिबाट सेकेजकिन विश्वव्यापी रूपमा ख्याङछ्याङन्याक भने चाहिँ प्रतिस्पर्धा, विश्वव्यापी रूपमा प्रतिस्पर्धा गरिरहेका छन्। त्वान अनि IT वा सफ्टवेयर सानो IT अथवा सफ्टवेयर उद्योगहरूको फाल्जन विकासको फाथाङ भने चाहिँ पृष्ठभूमि मार्फत वित्तीय फाइनान्सियल कुराहरू, तालिमहरू, इरियो मेडिकलका कुराहरू, ख्वाङवाङ भने चाहिँ पर्यटन आदि क्षेत्रमा चाहिँ आदि सेवाहरू, सानब भने चाहिँ सेवाको उद्योगहरू, हाङ्गुगे कोरियाको डिजिटल ख्याङजे कोरियाको डिजिटल अर्थतन्त्रमा चाहिँ फाल्जन विकास इकुलको हिस्सुम्निदा भने चाहिँ इकुल्दा भने चाहिँ नेतृत्व गरिरहेको हुनु अथवा आफैले लिड गरिरहेको हुनु भने यिनीहरू अग्रपङ्क्तिमा हुनु। खुरिको हाङ्गुके कोरियाको खेपप, थुरामा, यङवा आदिको सेकेजक विश्वव्यापी इङ्गी लोकप्रियबाट हिम इब सहयोग प्राप्त गरी मुनुवा खन्थेन्स सांस्कृतिक कन्टेन्टहरू सानब उद्योगहरू पनि खुन छुमोक ठुलो छुमोक भने चाहिँ ठुलो आकर्षण फात्गु सुम्निदा प्राप्त गरिरहेका छन्। 과거 한국의 विगतको कोरियाको सानब औद्योगिक संरचना यो फाइनान्सियल वित्तीय खेउक भने तालिम उइरियो भने चाहिँ मेडिकल आदिमै केन्द्रित थियो रे हो त। यो त अहिले वर्तमान समयको, पहिला त के नोङअप र खेङखोङअपमा मात्रै थियो। 한국의 금융 교육 의료 산업은 아직 अझै 발전하지 못하였습니다। अझै पनि विकास भएको छैन, यो पनि भन्न मिलेन। 한국의 कोरियाको 농업과 कोरियाको कृषि व्यवसाय र खेङखोङअप भने चाहिँ सामान्य व्यवसायहरू 세계적 विश्वव्यापी खेङछेङन्याक भने विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा गरिरहेका छन्। यिनीहरूले प्रतिस्पर्धा गरिरहेका हुन् त होइन, यिनीहरू त परम्परागत पहिलाका उद्योग ससाना उद्योग कल कारखानाहरू। 한국의 कोरियाको केपप과 드라마 कोरियाको यो चाहिँ कोरियन पप र ड्रामा चाहिँ 세계적 विश्वव्यापी रूपमा 인기 얻고 있습니다। लोकप्रिय ओगटिरहेका छन्। ठिक छ, एन्सर कति भयो? 4 नम्बर भयो है त। ल ओके, इक्जाममा सोधिएका केही प्रश्नहरू समेटेर आजको यो भिडियोमा हामीले त्यसैसँग सम्बन्धित छलफल गऱ्यौँ है। यहाँहरूले धेरै कुरा बुझ्नुभयो होला भन्ने अपेक्षा लिएको छु र पुनः अर्को विषयवस्तुसहित फेरि म उपस्थित हुनेछु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। 감사합니다। नमस्ते।